नमस्कार, सन्दर्भ विचार रेडियो कार्यक्रममा स्वागत छ। म सुरेश सैन्जु। समसामयिक विषयमा सो विषयका विज्ञ र सरकारी निकायको भनाइ विचार सुन्न र सम्प्रेषण गर्न यो कार्यक्रम रेडियो जनसञ्चार एफएम 107.9 मेगाहर्जको तरङ्गका साथै हाम्रो पात्र नेपाली पात्र जनसञ्चार न्युज.कमका साथ विभिन्न सामाजिक सञ्जालबाट साथै जनसञ्चार टेलिभिजनबाट पनि यो कार्यक्रम हेर्न र सुन्न सक्नुहुन्छ। हरेक दिन बिहान 8 बजेदेखि 8:30 सम्म, पुनः प्रसारण दिउँसो 12 बजेदेखि 12:30 सम्म, साँझ 6 बजेदेखि 6:30 बजेसम्म र 9:30 देखि 10 बजेसम्म। आजको सन्दर्भ विचार रेडियो कार्यक्रममा आजदेखि सुरु हुन गइरहेको श्रावणी मेला अथवा श्रावणी व्रतका सन्दर्भमा यसको धार्मिक तथा सांस्कृतिक महत्त्वका बारेमा इतिहास विषयका शिक्षक विश्वमोहन जोशीको भनाइ विचारलाई आजको सन्दर्भ विचारमा प्रस्तुत गर्नेछौँ। सुन्दै रहनुहोला कार्यक्रम सन्दर्भ विचार।
विश्वमोहन सर, यति बेला यसपालिको श्रावणी व्रत आजदेखि सुरु हुँदैछ होइन? विशेष गरेर श्रावण महिनाभरि विशेष व्रतको रूपमा महादेव स्थानहरूमा, मन्दिरहरूमा चाहिँ मेला लाग्ने, व्रत बस्ने विविध पर्वहरू हुँदो रहेछ।
हजुर हजुर।
खास यो श्रावणी व्रत मेला के हो खास?
हाम्रो सनातन वैदिक धर्मावलम्बीहरूको लागि अथवा वैदिक धर्म संस्कृतिमा श्रावण महिनाको विशेष महत्त्व रहेछ र यो श्रावण महिनाको 1 गते नै अति महत्त्वपूर्ण, फेरि त्यसलाई कर्कट सङ्क्रान्ति भन्दो रहेछ। किनभने श्रावण 1 गतेका दिन सूर्य भगवानले आफू बस्दै आएको मिथुन राशिको ठाउँ छोडेर कर्कट राशिमा प्रवेश गर्ने रहेछ।
ए
त्यसो हुँदा यसलाई कर्कट सङ्क्रान्ति पनि भन्दो रहेछ। सङ्क्रान्ति भनेको सङ्क्रमण, एक अवस्थाबाट अर्कोमा जाने, एक ठाउँबाट अर्कोमा जाने, यसैबाट यो सङ्क्रान्ति भन्ने शब्द बनेको भनेर विद्वानहरू भन्दा रहेछन्।
ए ए
अब हामीहरूको नेपालीहरूको थुप्रै किसिमका चाडबाडहरू छन्, पर्वहरू छन् र जसको आफ्नै किसिमको उद्देश्य, आवश्यकता, विशेषता, महत्त्व आफ्नै किसिमको छ र त्यो अनि शैली पनि केही फरक फरक छन्, विधि पनि फरक फरक छन्, प्रयोग गर्ने विभिन्न वस्तुहरू पनि फरक फरक छन्। तर तैपनि ती सम्पूर्ण चाडपर्वहरूको सबैको मेल खाने एउटा उद्देश्य के हो भने सबैको कल्याण, लोकको हित, जगतको हित, आफ्नो पनि हित, सुख समृद्धि, सन्तोष, शान्ति यी आदि प्राप्तिको लागि नै गर्ने हो। यही दौरानमा यो श्रावण महिना साह्रै नै महत्त्वपूर्ण किन मानिन्छ भने यसलाई विभिन्न दृष्टिकोणबाट मान्ने र यसलाई प्रयोग गर्ने, उपयोग गर्ने, मनाउने, सम्मान गर्ने, श्रद्धा गर्ने, पूजा गर्ने, भक्तिभाव गर्ने आदि प्रक्रियाहरू रहेछन्। अघि भर्खरै तपाईँले भन्नुभयो यो वैदिक सनातन धर्ममा त्रिदेवको ठुलो महत्त्व छ। त्रिदेव भन्नाले ब्रह्मा, विष्णु, महेश्वर। ब्रह्माले सृष्टि गर्ने, विष्णुले पालना गर्ने, महेश्वरले विनाश गर्ने, नाश गर्ने। अर्थात् महेश्वरलाई महादेव, शिव पनि भनेर भनिन्छ।
अहिले अब यो मनसुन सक्रिय भइसक्यो, विभिन्न ठाउँमा बाढी पहिरो डुबान विपदहरू निम्तिरहेको छ।
हजुर
यो सँगै यो श्रावणी व्रत बस्नेको होइन महत्त्व महिमा धार्मिक रूपमा, सांस्कृतिक रूपमा, सामाजिक रूपमा खासै चर्चा भइरहेको छ।
हजुर, म त्यही बताउँदै, हजुर हजुर, त्यही बताउँदैछु। अब यो बर्सातमा असार साउनमा जुन बाढी पहिरो आउने, डुब्ने डुबाउने, बगान होइन, कटान बगान, यो समस्या यो सबै यो प्राकृतिक कुराहरू हुन्। र यो त के भन्नु, मैले के भन्न खोजेँ भने बिचैमा तपाईँले सोध्नुभयो, ठिकै भयो। यो ब्रह्मा विष्णु महेश्वर भने यो प्रकृतिमा जीव जीवात्मा वनस्पति कीट पतङ्ग आदि आफै सृष्टि हुन्छ। त्यो प्रकृतिको त्यो एउटा चाहिँ स्वरूप हो, वरदान हो, क्रिया हो। त्यसलाई ब्रह्मा भन्ने एउटा देवताको कल्पना गरियो। त्यस्तै त्यो उत्पत्ति भइसकेपछि त्यसले आफ्नो जीवनचर्या अगाडि बढाउने, विकास गर्ने, हराभरा हुने, जवान हुने यी आदि प्रक्रियाहरू पनि हुन्छन्।
कुनै पनि घाँस बोट बिरुवा कुनै पनि चराचुरुङ्गी मान्छे जनावर केही पनि हेर्नुहोला, बिस्तारै बढ्दै जान्छ। उनीहरू खानुपर्छ, बस्नुपर्छ, सुत्नुपर्छ, लाउनुपर्छ आदिको बन्दोबस्त प्रकृतिले आफैले गर्छ है।
ए।
जस्तो तपाईँले कुनै पनि बाघ भालु चितुवा बाँदर कमिला होइन जरायो खरायो सुगा मैना काग परेवा आफै आफू हुन्छ उनीहरूको सबै प्रक्रियाहरू। यो चाहिँ त्यस्तै गरेर एक दिन नाश पनि हुन्छ, त्यसलाई शिवको महादेवको महेश्वरको रूप दियो। यसरी भगवान् भने नि वास्तवमा प्रकृति हो। अब शिवको काम चाहिँ तपाईँलाई अघि भने जस्तो सकल नाश गर्ने संहार गर्ने मात्रै होइन। शिव भन्ने शब्दको अर्थ करुणा पनि हो, समृद्धि पनि हो है। र विशेष त करुणा हो शिव भन्ने शब्दको अर्थ। त्यसैले शिव करुणामयी पनि हुनुहुन्छ। र किनभने अब यो जन्मेपछि विकास हुने र मर्ने त्यो प्राकृतिक नियम त कसैले कसैलाई टार्न सक्दैन, यो शाश्वत कुरा हो। अब यो तपाईँ साउन सङ्क्रान्तिको भने यसमा महादेवको, शिवको, महेश्वरको विशेष महिमा। र यसमा यो साउनभरि हरेक सोमबार, अब बारहरूमा जस्तो आदित्यबार, रविबार सूर्य भगवानको हो भने, अब मङ्गल गणेशको हो भने, यो सोम चाहिँ मङ्गल सोमबार चाहिँ उसको महादेवको लागि अघि उपयुक्त मन परेको दिन आदिको रूपमा लिइन्छ। त्यसैले श्रावण महिनाको सोमबारका दिन विशेषतः शिवलिङ्गको, शिव मन्दिरहरूको, महादेव होइन महेश्वर शिव आदिको पूजा आराधना यी आदि गरिन्छ। र महादेवलाई विशेष त मनपर्ने भने यो गाँजा भयो, भाङ भयो, धतुरो भयो, त्यस्तै गरेर बेलपत्र भयो, अनि त्यस्तै गरेर गङ्गाजलमा गाईको दुध मिसिएको, यिनीहरू साह्रै मनपर्छ। यसैले अभिषेक गर्ने, यही चढाउने आदि काम गरिन्छ। अब यो सबै कुरा प्राकृतिक वस्तुहरू नै हुन् होइन त, एउटा प्रकृतिकै यो चाहिँ सृष्टि हो यो विभिन्न वस्तुहरू। यसरी त्यही प्रकृति शिव भगवान्लाई नै चढाउँछ र महादेवको विशेष पूजा आराधना गरिन्छ। अर्को कुरो, यो श्रावण महिनामा विशेषतः यो के भन्छ स्नान गर्ने, यो कर्कट सङ्क्रान्ति, साउनी सङ्क्रान्तिमा स्नान गर्ने, दान गर्ने प्रमुख त यो प्रक्रियालाई साह्रै नै महत्त्व दिएको छ। स्नान गर्नेको भने अब शारीरिक रूपले सफा हुने एउटा कुरा यो रह्यो भने यो वास्तवमा बाहिरी हाम्रो भौतिक स्वरूप स्नान गरेर नुहाएर शुद्ध सफा गरिन्छ भने भित्री हाम्रो मन, हाम्रो चिन्तन, हाम्रो विचार, हाम्रो बुद्धि, हाम्रो विभिन्न किसिमको चेतना, यी जुन छ हाम्रो आन्तरिक कुराहरू, यसलाई पनि हामीले सफा गर्नुपर्छ। यसो हुँदाखेरि तनबाट पनि मनबाट पनि हामी शुद्ध हुन्छौँ र त्यो शुद्धमा ईश्वरको आराधना गर्ने। ईश्वरको आराधना भने के हो त? सत्कार्यतर्फ लाग्ने। त्यसैले दान यसलाई दिइन्छ कि जसको लागि आवश्यक छ। हुन त अब हामी पुरोहितलाई, पण्डित ब्राह्मणहरूलाई, हामी पुरोहितहरूलाई दान दिन्छौँ, त्यो आफ्नो ठाउँमा छ। र दान विशेषतः निडेड पर्सन भन्छौँ नि, जसको लागि आवश्यक छ, जो दिनहीन छ, जो कमजोर छ, जसको लागि सायद धेरै समस्याहरू छन्, उसलाई जिउनको लागि पनि समस्या छ, त्यस्तो असहायहरूको लागि सहयोग गर्ने, दान गर्ने। त्यसो हुँदाखेरि मनमा सन्तुष्टि मिल्छ र भित्री मन पनि सफा हुन्छ, बाहिर पानीले नुहाएको शरीर सफा भए जस्तै। त्यसैले श्रावण महिनामा चाहिँ स्नान र दानलाई धेरै महत्त्व दिइन्छ। अब अर्को कुरो यो गाउँघरतिर यो साउने सङ्क्रान्तिलाई लुटो फाल्ने भन्ने पनि गर्दो रहेछ।
ए।
यो किनभने यो मैले हेर्नुहोस् तपाईँलाई म बारम्बार भन्छु, हाम्रो विभिन्न चाडपर्वहरू प्रकृति, हाम्रो व्यवहार, हाम्रो संस्कार, हाम्रो आवश्यकता, हाम्रो अवस्था, यो मौसम आदिसँग सम्बन्धित हुन्छ भनेर। अब यो साउने सङ्क्रान्तिसम्म आइपुग्दाखेरि हाम्रो देश त कृषि प्रधान देश, त्यसैले हाम्रो विभिन्न चाडपर्वहरूमा कुनै न कुनै किसिमबाट कृषि र कृषिजन्य वातावरणलाई महत्त्व दिएको हामी पाउँछौँ। अब यो साउने सङ्क्रान्तिमा यहाँसम्म आइपुग्दाखेरि रोपाइँ सिद्धिसक्यो, हिलो पानीसँग खेल्दा खेल्दा, श्रम गर्दा गर्दा, धान रोप्दै रोप्दै के भयो त, समय बित्यो। त्यसो हुँदा हिलो पानी आदिमा चल्दाखेरि बर्सात पनि हुने भयो। यो बेलामा हुँदाखेरि हाम्रो शरीर हिलो मैलो यी आदि हुने भयो।
अब यता त स्नान गर्ने कुरा भयो, त्यो पनि शुद्ध हुने भयो। अर्को कुरो यहाँ चाहिँ यो विभिन्न रोग व्याधि लागेको होला, त्यसरी लुतो जस्तो रोग व्याधिको रूपमा यता लुतो रोगलाई लिइयो, त्यसलाई लुतो फाल्ने पनि भनिन्छ। सायद यस्तै माटो यी आदिको फोहोरमा यो हिलोबाट लाग्ने रोग होला। र त्यसमा लुतो सम्बन्धी रोगसँग सम्बन्धित यो कथामा के एउटा वर्णन गरेको हामी पाउँछौँ भने लुतोको देवताको रूपमा कण्डारक भन्ने एउटा देवताको कुराहरू उल्लेख गराएर रहेछ यहाँ पुस्तकहरूमा। कण्डारक भन्ने, यसलाई लुतोको देवता, जस्तो हामी शीतला माजु भनेर बिफरको देवी भनेर माने जस्तै।
ए
र अनि त्यो देवतालाई पूजा आराधना गर्ने ताकि लुतोबाट हामीले मुक्ति पाऊँ भन्ने किसिमबाट। र त्यसको पूजाआजा कसरी गर्ने त भन्दा यसको लागि यो चाहिँ यो स्याउला हुन्छ नि गाउँघरमा, बोट बिरुवाहरूका विभिन्न पात पतिङ्गरहरू हाँगा बिँगाहरू यिनीहरू टिप्दो रहेछ, अनि फुलपाती पनि बनाउँदो रहेछ।
हजुर।
अनि आफ्नो आफ्नो घरको आँगनको राम्रो शुद्ध सफा ठाउँमा त्यहाँ राख्दो रहेछ। अनि एउटा ढुङ्गा पनि राख्दो रहेछ, त्यो ढुङ्गालाई त्यही कण्डारक देवताको रूपमा मान्ने रहेछ। र अनि आफ्नो वैदिक विधि अनुरूप त्यसमा चाहिँ पूजाआजा यी आदि गर्ने रहेछ। त्यसरी पूजाआजा गर्ने, त्यो कण्डारक भगवानलाई आह्वान गर्ने र उसलाई पूजा गर्ने, नैवेद्य चढाउने, धूप चढाउने आदि गरेर हामीलाई यो लुतो जस्तो रोग नलागोस्, तपाईँले यसबाट हामीलाई मुक्ति दियोस् भन्ने किसिमको कामना गर्ने रहेछ।
ए
त्यही दौरानमा अनि यो चिरपट भन्छ नि, यो दाउराको टुक्रा टुक्रा यो अलिक सल्को सल्को पारेर मुठा पारेर बाल्ने, हामी चिराग भन्छौँ नि, त्यस्तै त्यो चिरपटलाई सल्काउँदै अनि त्यही नाङ्लोले नाङ्लो उठाउँदै अनि अगोल त्यो नाङ्लो ठोक्दै अनि अगोल्टो जुन भयो र त्यो घरको चारैतिर घुमाउने रहेछ।
अँ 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 ए
जस्तै कि यो लुटोसुटो रोग व्याधि आदिका किरा फट्याङ्ग्रा ब्याक्टेरिया होइन त यी आदि जुन छन् यिनीहरू सब बाहिर जाओस् भन्ने हिसाबले। अर्थात् अब यो तातोपन आगोले त धेरै किराहरू मर्छ है। त्यसै हाम्रो घर दैलो जुन सफा फोहोर भएको छ यसरी सफा पार्ने, यसरी लुटो फाल्ने किसिमबाट पनि यसलाई मान्दो रहेछ।
नेवार समुदायले घण्टाकर्ण पर्व मनाएर चाहिँ सरसफाइ गर्ने चलन छ होइन?
अब अर्को कुरा, बस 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 बस, राइट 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 राइट। यता हाम्रो चाहिँ काठमाडौँ उपत्यकाका नेवारहरू र सायद नेवार अन्त पनि बसेका हुन्छ, उहाँहरू जुन घन्टाकर्ण मान्यो त्यो पनि त्यस्तै, त्यो फोहोर मैला सबैलाई फ्याँक्ने, फोहोर मैला पनि हामीलाई अशक्त बनाउँछ, रोगी बनाउँछ, हामीलाई बर्बाद गर्छ, त्यो राक्षस भयो, अनि त्यसलाई नष्ट गर्ने, यानि कि सफा भएर त्यसलाई नष्ट गर्ने भन्ने प्रक्रिया। ल अब तपाईँले भन्ने कुरा साह्रै मिल्छ, झन्डै झन्डै यता नेवार समुदायमा हुने घन्टाकर्ण जस्तै नै है। यसै यो लुटो फाल्ने भनेर भन्दो रहेछ। र अर्को यो श्रावण महिनामा अब यहाँ उपत्यकाका नेवारहरूकोमा त त्यति खासै देख्दिनँ, तर अब गाउँघरमा जाँदाखेरि म अलिअलि यसो गाउँघर पनि घुमेँ। हाम्रो उहिले एमए पढ्दाखेरि यो राबिसे राष्ट्रिय विकास सेवा भन्ने एउटा कार्यक्रम थियो, एक वर्ष गाउँमा बस्नुपर्ने, विद्यालयमा शिक्षक भएर काम गर्ने, अरू विभिन्न त्यहाँ आइपरेका विभिन्न कामहरू गर्ने। त्यही दौरानमा म चाहिँ 35 सालमा 2035 सालमा जाजरकोट गएको थिएँ।
हजुर।
र अनि त्यहाँ मैले देखेँ र यो त्यहाँ पनि सुने पनि, मैले सुनेँ कि यो त्यो बेलामा यो बाहुन क्षेत्रीयहरू हामी भन्छौँ, ब्राह्मण क्षेत्रीयहरू, जसलाई हामी खस समुदाय पनि भन्ने गर्छौँ, उहाँहरूकोमा यो श्रावणी 1 गतेका दिन आफ्नो छोरीको कन्यादान गरेर विवाह गरेर पठाइसक्यो। र अनि त्यो पहिलो वर्षमा जब श्रावण 1 गते आउँछ, विवाहको पहिलो वर्षमा त्यो श्रावण 1 गतेको दिन छोरी पनि ज्वाइँलाई पनि बोलाउँदो रहेछ, निम्तो दिँदो रहेछ आउनुहोस् भनेर। अनि छोरी ज्वाइँलाई घरमा बोलाएर पूजा आराधना गरेर सम्मान गरेर अब आफूले सकेको किसिम गरेर मिठो मसिनो खुवाएर सम्मान गर्ने, यसरी छोरीलाई ज्वाइँलाई पनि मान्ने रहेछ। अब त्यो हाम्रो यो ब्राह्मण क्षेत्रीय समुदायमा त ज्वाइँलाई चाहिँ नारायण नै भन्ने चलन छ, ज्वाइँ नारायण भनेर है। त्यसो यानि कि लक्ष्मी नारायणको स्वरूपमा आफ्नो छोरी र आफ्नो ज्वाइँलाई बोलाएर घरमा बोलाएर राखेर पूजा गरेर श्रद्धापूर्वक आफ्नो हैसियत अनुसार मिठो मसिनो खानु दिएर यो पर्वलाई मान्ने रहेछ। यसरी हाम्रो यो श्रावणी 1 गतेलाई विभिन्न तरिकाबाट मनाइन्छ। केही कुराहरू मैले संक्षेपमा भने। अर्को कुरो तपाईँले अघि भन्नुभएको यो श्रावण महिनाभरि नै, अब एक श्रावण महिनाभित्रमा अब सोमबार कतिवटा पर्छ, अब 4वटा 5वटा जति छ, त्यो हरेक सोमबार विभिन्न महेश्वर शिव महादेवको मूर्ति शिवलिङ्ग भएको मन्दिरहरूमा स्थानहरूमा गइन्छ, मनाइन्छ। र अनि जुन शुद्ध पार्ने अघि मैले भने यो श्रावणमा यो स्नान र दान भन्ने कुरा गरेँ, त्यसो स्नान गर्ने दौरानमा नदी नालाहरू, दहहरू, यस्ता विभिन्न जलाशय तलाउहरू र जस्तै हामी त्रिवेणी आदि भन्छौँ, तिनवटा नदीको सङ्गम भएको ठाउँ र यस्ता विभिन्न पवित्र स्थलमा गएर नुहाइधुवाइ गरेर शुद्ध हुन्छन्। तर अब दुःखको कुरा अहिले हाम्रो जल प्रदूषणको कारणले गर्दाखेरि हाम्रो वरपर भएका नदी नाला तलाउहरू त्यति शुद्ध सफा छैन। त्यसो हुँदाखेरि आफ्नै घरमा जहाँ शुद्ध सफा पानी छ त्यहीँ नुहाउने गरिन्छ। अब पहिले त सफा थियो। अब म चाहिँ स्कुलमा कलेजमा पढेकै बेलामा हाम्रो यो बागमती मनरा, यो हनुमन्ती नदी क्या सफा थियो, केटाकेटी कति त्यहाँ अब पौडी खेल्थे, नुहाउँथे, है मुख धुन्थे, र अब त्यो गति रहेन। त्यसैले अब त्यो नदी तलाउ जलाशय यी आदिमा अब सम्भव भएसम्म, अब नभएपछि घरैमा जे होस् शुद्ध हुने, शुद्ध भने नुहाउने पानीले नुहाउने, शारीरिक बाहिरी रूपमा शुद्ध भयो, सफा भयो। र दान धर्म कर्म आदि गर्दाखेरि भित्री मनमा आनन्द आउने भयो, भित्रमा त्यो जुन दया करुणा सहयोग सद्भाव शान्ति मैत्री आदिको भावना हुने भयो। त्यसो हुँदाखेरि हामीले आत्मालाई सन्तुष्टि पार्ने, शुद्ध पार्ने जस्तो भयो। अर्थात् हाम्रो यो पर्वले जहिले पनि के भन्छ भने जो निमुखा छ, जो गरी खाने वर्ग छ, जो शोषित छ, जो उत्पीडित छ, उनीहरूको लागि दान त्यो खालि खानेकुरा केही दिएर, पैसा केही दिएर मात्रै दान होइन। उनीहरूको जीवनस्तर उठाउने, उनीहरूमाथि भएको अन्यायको, अत्याचारको, उत्पीडनको त्यसको चाहिँ उद्घाटन गर्ने, त्यसको बारेमा व्याख्या गर्ने, त्यसबाट मुक्ति पाउनको लागि चाहिने प्रयासको लागि तत्पर गर्ने, गराउने, होइन। यस सन्दर्भमा ती वर्गको हितको लागि आफ्नो हैसियत अनुसारको पैसा दिएर, खानेकुरा दिएर, विचार दिएर, शिक्षा दिएर उनीहरूलाई सन्तुष्ट पार्ने, त्यो भन्नु नै के हो त? ईश्वरको दैवको सेवा हो। किनभने धर्ममा के भनेको छ त भने मलाई धेरै त थाहा छैन, म टुटेफुटे एउटा संस्कृतको एक लाइन म भन्छु, सायद अब अलि अशुद्ध पनि होला। परोपकाराय पुण्याय पापाय परपीडनम भन्छ। अर्थात् धर्म भक्ति भने के हो त, पुण्य भने के हो त? परोपकार गर्नु, जो अति अशक्त छ, कमजोर छ, गरी खाने वर्ग छ, असहाय छ, शोषित छ, त्यस्ता वर्गको लागि केही काम गर्नु, केही परोपकार गर्नु, त्यो नै धर्म हो। परोपकाराय पुण्याय पापाय परपीडनम, अरूलाई दुःख कष्ट पीडा आदि दिनु, अनाथमा कसैलाई अत्याचार गर्नु, दमन गर्नु, शोषण उत्पीडन गर्नु, यो पाप हो। है बाहिरबाट राम राम बेसरी कराएर सप्ताह नभए गरेर धर्म हुने होइन। र त्यो अरूलाई दुःख कष्ट पीडा कुनै पनि किसिमबाट मन वचन कर्मले कुनै पनि किसिमबाट नदिनु नै धर्म हो। र हाम्रा विभिन्न चाडपर्वले यही कुराहरूको सन्देश दिन्छ। र यो श्रावण 1 गते मकर सङ्क्रान्ति, कर्कट सङ्क्रान्ति र यो जुन छ, अनि अर्को कुरा प्राय विभिन्न पर्वहरू यो चन्द्र वर्ष अनुसार मान्ने रहेछ र केही केही पर्वहरू सौर्यमान अनुसार मान्नेमा, जस्तो तपाईँलाई थाहा छैन छ माघ 1 गते, अस्ति मात्रै हामीले असार 15 गते मनायौँ, त्यस्तै गरेर अहिले हामी श्रावण 1 गतेमा आएका छौँ। त्यसैले यो सूर्यमान अनुसार, सोलर इयर अनुसार मान्ने पर्व यो एउटा महत्त्वपूर्ण पर्व हो। यो श्रावण महिनामा हामीले यसरी शिव भगवानको स्तुतिका साथसाथै दान धर्म स्नान आदि शुद्ध मनले गर्नुको साथसाथै त्यो भन्नु नै मैले अघि भने परोपकार आयो पुण्य आयो भनेर, अर्थात् त्यो कमजोर वर्गको हितको लागि आवाज बुलन्द गर्ने, सहयोग गर्ने, सद्भाव गर्ने, उनीहरूलाई चाहिँ शिक्षित गर्ने, दीक्षित गर्ने र उनीहरूको लागि केही आफ्नो किसिमले केही बलिदान, केही किसिमको केही उपकारहरू, केही सहयोगहरू गर्नु नै धर्म हो। यही गर्नमा हामीलाई यो श्रावण सङ्क्रान्तिले प्रेरणा दिन्छ। र अर्को जुन हामी ज्वाइँ छोरीको कुरा गऱ्यौँ, उसलाई यो श्रावणी सङ्क्रान्तिमा बोलाएर खुवाउने भने यो आफन्तको बिचमा आफन्त भाइ बुहारी छोरी नाति यी आदि आफन्त घर परिवारको बिचमा एउटा सामञ्जस्यता, एउटा सहयोग सद्भाव आदि बढाउने विभिन्न हाम्रो पारिवारिक मान्याउने विभिन्न पर्वहरू जस्तो भाइटिका, आमाको मुख हेर्ने, बाउको मुख हेर्ने आदि भनिया जस्तै यो श्रावणी सङ्क्रान्ति पनि एउटा पारिवारिक सुख समृद्धि, एकता, सद्भावको प्रतीकको रूपमा आदि लिइन्छ। त्यसैले यो श्रावणी सङ्क्रान्ति आज हामी मनाउँदैछौँ, त्यो साह्रै नै महत्त्वपूर्ण हो र हाम्रो एउटा कला संस्कृतिको हाम्रो पहिचान पनि हो।
हामी नेपाली, हामी वैदिक सनातन धर्मावलम्बी आफैले भन्छौँ भने हाम्रो यो सांस्कृतिक पहिचानलाई, यो धरोहरलाई हामीले बिर्सनु हुँदैन। हामीले मात्रै होइन, हाम्रा आउँदा सन्ततिहरूलाई पनि यसको बारेमा हामीले बताउनु छ, उनीहरूलाई प्रेरित गर्नु छ र पुस्तान्तरण गर्दै हामीले जानु छ। अनि हामी जिउँदो हुन्छौँ, हामी अमर हुन्छौँ।
हजुर। अब श्रावण महिना भएपछि होइन व्रत बसेर जुन मनाउने चलन छ, त्योसँगै हरियो लुगा हरियो चुरा लाउने परम्परा पनि रहेछ। पछिल्लो चरणमा यो फेसनको रूपमा विकास भएको छ। आध्यात्मिक रूपमा धार्मिक रूपमा के छ यसमा?
हजुर, अब यो जुन कतिपय कुराहरू हामी बाहिरबाट सिकेरै हामी लाउँछौँ होइन, नक्कल गरेर नै सिक्ने हो। अब हरियो रङ्ग भने त मलाई जहाँसम्म लाग्छ यो आँखाको लागि ठिकै भन्छ। आँखा कमजोर छ भने अब यो डाक्टरकोमा जाने, चस्मा लाउने, औषधि हाल्ने त छँदैछ। अब यो के भन्छ नेचुरोप्याथी भन्ने छ, त्यो प्राकृतिक चिकित्सा भनेर भनिन्छ।
हजुर।
त्यसका विद्वान डाक्टरहरूले पनि र अरू केही डाक्टरहरूले पनि आँखा कमजोर छ भने बिहानै हरियो चौरहरूमा हिँड्ने, हरियो चौरहरू देख्ने, हेर्ने, त्यसबाट आँखा राम्रो हुन्छ भन्छ। अर्थात् मैले भन्नु खोजेँ हरियो रङ्ग, हरियो वातावरण हाम्रो लागि स्वास्थ्यकर छ। अब मलाई थाहा भएसम्म म केटाकेटी भए बेलासम्म त यस्तो हरियो लाउने चलन त थिएन। अब हामीमा के भयो भने धेरैजसो अब भारतको प्रभाव पर्यो। भारत पनि खास गरेर यो उत्तर बिहार, उत्तर प्रदेश यी आदि आदिको। अब हामी विभिन्न टेलिसिरियलहरू हुन्छौँ, हिन्दी टेलिसिरियलहरू, त्यसमा अब यो हरियो चुरिया लाउने, हरियो लुगाफाटा लाउने, हरियो टिका लाउने, नाच्ने गाउने होइन, लादे मुझे हरि हरि चुरिया भन्ने गाना गाउने, यी चाहिँ नक्कल गर्दैछौँ। अब जे होस्, एउटा फेसन पनि त राम्रै हो, तर त्यो फेसनको नाममा आफ्नो हैसियत, आफ्नो औकातलाई बिर्सनु भएन र आफ्नोपनलाई पनि बिर्सनु भएन। अब यताउति राम्रो सुन्दर पार्ने भनेर ठिकै, जस्तो अब हाम्रो पोसाक त सुट प्यान्ट पनि होइन नि, टाई लाउने पनि हाम्रो पोसाक होइन नि, तर हामी लाउँछौँ होइन त।
त्यसो त यो श्रावणी व्रत पनि केही सदा यो वर्ष अगाडि त्यति खासै प्रचलनमा थिएन भन्छ नि हो।
अब अहिले आएर यो बम भोले भन्छ नि महादेवको, अब यो पहिला भयो इन्डियामा मात्रै थियो, अब यहाँ पनि यहाँ यो पाटनको यो गोदावरी माथि सन्तानेश्वर महादेव, त्यहाँ बोलबम भनेर जाँदो रहेछ, पशुपतिमै पनि जाँदो रहेछ बोलबम भनेर। यो सबै यो हाम्रो छिमेकी मित्र राष्ट्रका दाजुभाइहरूको संस्कृतिको, दिदीबहिनीहरूको संस्कृतिको प्रभाव परेको हो। ठिकै छ, बोलबम भनेर भगवान्को नाममा गए त के फरक पर्यो, तर आफ्नोपन, आफ्नो मौलिकतालाई चाहिँ बिर्सनु हुँदैन।
हजुर। त्यसो भए अब बाह्य संस्कृति र आफ्नोपन कसरी छुट्याउने, कसरी आफ्नो कला संस्कृतिलाई सभ्यतालाई चाहिँ संरक्षित गर्ने त?
अब यस्तो हो, अब बिस्तारै परिवर्तन भने त हुन्छ सधैँभरि। यदि अब आफ्नैमा मात्रै बसिराख्ने हो भने अब हामी ढुङ्गे युगमा जानुपर्ने हुन्छ होइन त, ढुङ्गे युगमा जानुपर्ने हुन्छ। क्रमैसँग जस्तो हामी पहिला त अब सिलौटामा आदिमा हामीले मसला पिन्ने आदि आदि गर्थ्यौँ नि, अहिले हामी ग्राइन्डरमा युज गर्छौँ होइन र। पहिला हामी सुराईमा पानी राख्थ्यौँ, अहिले फिल्टरमा कुरा आयो है। समयको आवश्यकता अनुसार थोरै थोरै परिवर्तन चाहिँ हुन्छ। मैले मौलिकता भन्नुको अर्थ यो बेलामा हाम्रो समुदायमा यो गर्ने होइन त। माघ 1 गते हामी घिउचाको खान्छौँ, तरुल खान्छौँ, तर अरू हामी विभिन्न किसिमका मिठा मिठा परिकार पनि खाउँला, त्यो ठिकै छ, तर घिउचाको खानु चाहिँ, त्यो तरुल खानु चाहिँ बिर्सनु भएन। त्यसैले हामी आफ्नो कुरा पनि जोगाउन सक्छौँ होइन त। हामी पिज्जा पनि खाउँला, बर्गर पनि खाउँला, हामी पार्टी पनि मनाउँला, डान्स पनि गरौँला पार्टीमा, तर आफ्नो विभिन्न नृत्यहरू, आफ्नो चाहिँ विभिन्न खाद्य वस्तुहरूलाई पनि यो बेलामा यो खाने, यो हाम्रो यो आफ्नो किसिमको खाना हो भन्ने कुरालाई हामीले सम्झनुपर्छ, त्यसलाई जीवन्त राख्नुपर्छ।
अनि विश्वमोहन सर, यो श्रावणी व्रतको महिमा के छ, जनविश्वास के छ?
अब श्रावणी व्रत चाहिँ महादेवलाई आराधना गर्ने हो, महादेवकै नाम भक्ति गर्ने हो होइन त। अब यही छ। अब विवाह नभएको हाम्रा दिदी बहिनीहरूले राम्रो महादेव वर पाओस् भन्ने हिसाबको कुरा भयो। अब बिहा भइसकेको केटाकेटी पाइसकेकोहरूले आफ्नो श्रीमान बच्चाहरूको कल्याण होस् भन्ने हिसाबले भयो। यस किसिमबाट मैले अघि नै भने हाम्रा विभिन्न चाडपर्वहरू सबैको हितको लागि, कल्याणको लागि, शान्तिको लागि, उन्नतिको लागि नै केही न केही ढङ्गबाट हामी मनाउँछौँ। मनाउने दिन अनि मनाउने विभिन्न परिकारहरू, वस्तुहरू, शैलीमा थोरै थोरै फरक छ, मूलभूत उद्देश्य त त्यही नै हो।
कतिपयले निहार व्रत पनि बस्दो रहेछ भन्छन् होइन, खास धार्मिक रूपमा कसरी मनाउँदा यो सान्दर्भिक होला?
हजुर, अब यो ठिक छ। अब यो निराहार भन्ने के रहेछ, हाम्रो वैद्य डाक्टरहरूले पनि भन्छ, फुड यो डाइटिसियनहरूले पनि भन्छ, हप्तामा एकचोटि वा चाहिँ 15 दिनमा एकचोटि हामीहरूले पेटलाई आराम दिनुपर्छ पनि भनिन्छ। त्यसैले यो व्रत त्यस हिसाबले यो वैज्ञानिक कुरा पनि हाम्रो स्वास्थ्यको लागि आवश्यक पनि भयो। अर्को कुरो के पनि हो भने खानेकुरा भने अहिले हाम्रोमा यो लाउने र खाने यस्तो भएको छ कि यो मेरो लागि, मेरो शरीरको लागि उपयुक्त छ कि छैन, मेरो हैसियतले त्यो दिन्छ कि दिँदैन, यो हाइजेनिक छ कि छैन भन्नुभन्दा पनि उसले त्यो लायो म पनि त्यही लाउँछु, उसले त्यो खायो म पनि त्यही खान्छु भन्नेमा लागेको छ है। त्यसैले अहिले यो व्रत बस्ने भने चाहिँ मैले अघि नै भने हाम्रो पेटको लागि त्यो आवश्यक नै भयो। अनि के पनि भन्छन् भने एउटा भनाइ छ हाम्रो नेपाली समाजमा, एक छाक खाने जोगी रे, दुई छाक खाने भोगी रे, तीन छाक खाने रोगी रे। भगवान् बुद्धले पनि के भनेको छ त, एक छाक खाने भनेको छ, 12 बजेभन्दा अगाडि खाने सिद्धियो। त्यसो अहिले के भन्ने गरेको छ, धेरै चलन के आएको छ त, बिहान भात हामी जति खान्छौँ त्यसको थोरै मात्रै दिउँसो खाजा खान्छौँ, अनि प्राय बेलुका भात नखाने चलन पनि अहिले आएको छ। भात नखाइकन एक ग्लास दुध, एउटा स्याउ, केरा चिउरा अलिकति, एउटा रोटी, केही थोरै। त्यसैले बिहान जति खायो त्योभन्दा कम दिउँसो र दिउँसोभन्दा कम बेलुका। त्यसो हुँदाखेरि हाम्रो स्वास्थ्य ठिक हुन्छ, पेट सफा हुन्छ, राम्रो हुन्छ, यी आदि भन्छ। यही भनाइलाई नै हाम्रो पूर्वजहरूले उहिले नै एउटा उखान बनाइदिएको मैले अघि नै भने, एक छाक खाने जोगी, दुई छाक खाने भोगी, तीन छाक खाने रोगी भनेर भन्ने भनाइ छ। त्यसै यो व्रत पनि के हो त, यो व्रतले हाम्रो स्वास्थ्यको लागि उपयुक्त। हामी एकादशी भन्छौँ, हामी कहिले एक गते भन्छौँ, कहिले औँसी भन्छौँ, कहिले पूर्णिमा भन्छौँ। यो विभिन्न अवसर, कहिले मङ्गलबार, कसैको आइतबार आदि आदि छन्। विभिन्न किसिमको व्रत बस्ने भने पेटलाई आराम दिलाउने हो। कसैलाई पनि आराम चाहिन्छ नि, त्यसैले आराम दिलाउने त्यो हाइजेनिक छ, स्वास्थ्यकर छ, वैज्ञानिक छ। यो व्रत बस्नु पनि वैज्ञानिक छ। तर यो बस्नुपर्छ धर्म भनेर बिरामी नसक्ने अशक्तले यसरी व्रत बस्नु चाहिँ ठिक छैन।
हजुर,
आफ्नो शरीर पनि हेर्नुपर्छ, आफ्नो शरीरले दिन्छ भने त्यो गर्नुपर्छ, ठिकै छ। र शरीर दिँदैन, अशक्त छ भने, आफ्नो जिउ नै रहेन भने के भक्ति गर्न सक्ला र के अरू परोपकार गर्न सक्ला? त्यो हिसाबले सकि नसके चाहिँ व्रत बस्नु पर्दैन।
हुन्छ विश्वमोहन सर, यो जानकारी सन्देशका साथ आजको कुराकानीमा यो श्रावणी व्रतको सन्दर्भमा भन्नै पर्ने कुरा।
श्रावणी व्रत त्यही हो कि म यही मात्रै भन्छु कि हाम्रो संस्कृति, हाम्रो कला, हाम्रो रीतिरिवाजमा जुन वैज्ञानिकता छ त्यो वैज्ञानिकता बारेमा बुझौँ, त्यसलाई उपयोगी ढङ्गबाट हामीले प्रयोग गरौँ, उपभोग गरौँ, त्यो हाम्रो पहिचान हो। त्यसैले यो पश्चिमेली बाह्य संस्कृतिमा भुलेर आफ्नो कुरा चाहिँ बिर्सिने कुरा भएन, यसलाई सम्झनुहोस्।
खोलेर आफ्नो कुरा चाहिँ बिर्सिने कुरा भएन, यसलाई सम्झनुहोस्। र यो फेरि मान्ने नाममा।
र यो फेरि मान्य नाममा यो अनावश्यक किसिमबाट आडम्बरी, घमण्डी यस्तो व्यवहारहरू गर्न हुँदैन। सरल ढङ्गबाट अरूलाई पाच्य हुनेबाट गर्नुपर्छ। किनभने प्रदूषण भनेको जल प्रदूषण, वायु प्रदूषण यो मात्रै होइन, यो समाज प्रदूषण पनि हुन्छ। त्यसैले ठिक मात्राको व्यवहार गरेर यो पर्वहरू हामीले मनाउँ। यसमा वैज्ञानिकता हाम्रो शरीरको लागि हित, परिवारको हितको लागि र विपन्न निम्न वर्गहरू, शोषित वर्गको हितको लागि यी क्रियाकलापहरू हामीहरूले सञ्चालन गर्दै जाउँ। त्यसो हुँदाखेरि किनभने बहुसङ्ख्यक जनता त दुखित नै छन्, गरिब नै छन्। त्यसैले उनीहरूले यी कुराहरूलाई बुझ्दै गयो भने यो संस्कृति पनि धेरै रहन्छ र ती निम्न वर्गले हाम्रो कला संस्कृति धान्य हो। र त्यसैले यसले यही किसिमको सन्देश दिन्छ। र यही भन्दै अब सबैलाई तपाईँको जनप्रिय टेलिभिजन टिभी जुन छ तपाईँको, त्यस्तै एफएम रेडियो जुन छ त्यसको माध्यमबाट मैले आफ्नो कुरा केही भन्न पाउन मलाई खुसी लागेको छ। र सबैलाई साउने सङ्क्रान्तिको दिवसमा सद्बुद्धि होस्, स्वास्थ्य राम्रो होस् र सचेत होस्, कुनै पनि किसिमको सामाजिक अन्यायको विरुद्धमा लाग्न सकोस् र आफ्नो संस्कृतिलाई को जगेर्ना गरौँ। यति भन्दै म बिदा चाहन्छु।
हुन्छ, यो जानकारी सन्देशको लागि धेरै धेरै धन्यवादका साथ श्रावणी मेला र यो व्रतको उपलक्ष्यमा हार्दिक शुभकामना।
हस्, नमस्कार। हजुर, धन्यवाद सर।
श्रोता, आजको सन्दर्भ विचार रेडियो कार्यक्रममा आजबाट सुरु भइरहेको एक महिने श्रावणी व्रतका सन्दर्भमा इतिहास विषयका शिक्षक विश्वमोहन जोशीको भनाइ विचारलाई आजको सन्दर्भ विचारमा प्रस्तुत गर्दै यस पर्वको सांस्कृतिक तथा धार्मिक महत्त्वका बारेमा केही चर्चा गर्यौं। यो प्रस्तुति अहिलेलाई यति नै। यो कार्यक्रम रेडियो जनसञ्चार एफएम 107.9 मेगाहर्जको तरङ्गका साथै हाम्रो पात्र, नेपाली पात्र, जनसञ्चार न्युज.कम र विभिन्न सामाजिक सञ्जालका साथ जनसञ्चार टेलिभिजनबाट पनि हेर्न र सुन्न सक्नुहुन्छ भन्दै यस कार्यक्रमप्रति यहाँको सल्लाह सुझावको अपेक्षाका साथ अहिलेको लागि सन्दर्भ विचार रेडियो कार्यक्रम यति नै। सुन्दै र हेर्दै रहनुहोला रेडियो जनसञ्चार एफएम 107.9 मेगाहर्ज र जनसञ्चार टेलिभिजन। नमस्कार।